बालेन भन्दा 100 गुणा राम्रो हो यो देशको लागि हर्क साम्पाङ।
अनलाइन साथी टिभी हेर्ने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यति बेला दुर्गा प्रसाईले मेयर हर्क साम्पाङको गुणगान गाएका छन्। उनले भन्दैछन् बालेन भन्दा 100 गुणा राम्रा छन् मेयर हर्क साम्पाङ। बालेनले कालो चस्मा लगाएका छन्, कालो चस्माभित्र धेरै खालका कुराहरू हुन्छन्, कसैले देख्न सक्दैनन् भित्रपट्टि, तर मेयर हर्क चाहिँ उनले कालो चस्मा लगाएका छन्, मन सफा छ, राष्ट्रप्रेमी, देशभक्त भक्त होइन। अब यस्तो खालको वर्डहरू युज गर्दै यति बेला मिडियामा आएका छन् दुर्गा प्रसाई। सुरुमा दुर्गा प्रसाईले पनि मेयर हर्क साम्पाङको त खैरो खनेकै हुन् होइन, अहिले चाहिँ लाइनमा आउँदैछन् दुर्गा प्रसाई होइन। मेयर हर्क साम्पाङको प्रशंसा होइन गर्दैछन् अहिले। कमेन्ट पनि निकै राम्रा छन्। दुर्गा प्रसाई बल्ल लाइनमा आउनुभयो, ट्र्याकमा आउनुभयो, अहिले चाहिँ दुर्गा प्रसाई मन पर्न थाल्यो भनेर धेरैजनाले कमेन्ट यसरी गरेका छन् दर्शकवृन्दहरू। अनि अन्त्यमा उनले के पनि भनेका छन् भने यो देश चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ होइन, जसरी हुन्छ देश हिन्दू राष्ट्रमा परिणत हुनुपर्छ भनेर उनको यस्तो खालको हट्ठी रहेको छ, ढिट रहेको छ। मेयर हर्क साम्पाङलाई चाहिँ उनले जे भने पनि राम्रो भनेका छन्, यो कुरा सराहनीय छ, एकदम राम्रो छ। एकचोटि हेरौँ है त दर्शकवृन्द के भनेका छन् दुर्गा प्रसाईले मेयर हर्क साम्पाङलाई डिटेलमा, र आएका कमेन्टहरू पनि कस्ता छन् त एकचोटि हेरौँ है त।
हर्कजीलाई त म शुभकामना दिन्छु, उहाँमा एउटा नेपाली राष्ट्रियता देखियो, राईको छोरो होइन।
हजुर।
केमा देख्नुभयो जुन मन्त्री पद लिन गएको मान्छे फर्केर हो?
होइन होइन, आर्मी क्याम्पबाट निस्केपछि, सेनाको मुख्य अड्डाबाट निस्केपछि उहाँ पुग्नु भएको थियो।
हजुर।
अब उहाँले पनि सोचेर जानुभएको होला, तर उहाँले जुन अहिले बुझ्नु पनि आएर अहिले पछिल्लो समयमा बुझ्नु पनि मैले उठाएको कुरा, पहिला त उहाँ पनि मलाई हावा भन्नुहुन्थ्यो, तर अहिले आएर उहाँले जुन बुझ्नुभयो नि, दुर्गा प्रसाईले मेरो नाम लिएर त बोल्नु भएको छैन, तर तपाईँले गएर बुझ्नु होला, बालेन भन्दा 100 गुणा राम्रो हो यो देशको लागि हर्क साम्पाङ। साम्पाङ भनेको राई होइन, कुरा बुझ्यो होइन, 100 गुणा राम्रो हो
हो। भनेपछि तपाईँको नजरमा यो देशमा एउटा राम्रो व्यक्ति भनेको हर्क साम्पाङ छ।
होइन। बालेनले कालो, हर्क साम्पाङले त कालो चस्मा लगाएको छैन नि, राज देखिँदैन क्या। हर्क साम्पाङलाई विदेशीले चलाएको रहन्छ नि त, मलाई पनि चलाएको छैन। राष्ट्रप्रति त माया रहेछ नि त, ऊ राष्ट्र जोगाउँछु भनेर गए, तर उसलाई किक आउट गरे क्या बालेनको टिमले। हिजो बालेनसँग पटक पटक मिल्न जाँदाखेरि मैले भन्थेँ त्यतिखेर, नजाऊ है साथी हो नजाऊ, कालो चस्माभित्रको राज, कालो कोटभित्रको राज भनेको डरलाग्दो हुन्छ भन्थेँ म। 1000 मान्छे कनकमुनि दीक्षितदेखि बालेनसम्म भाइ 165 क्षेत्रमा उठ्नलाई त यसरी ट्रेन बनाएको छ नि भाइ मान्छेहरू, ती कपाल फुलेका टाई सुट लाउने मान्छे छन् नि, सबै पश्चिमाबाट फन्डेड हुन्। यी मानव अधिकारी पत्याउँदैन। सन्दुक रुइतलाई तपाईँ कसैले पत्याएको थियो? अहिले मान्छेलाई घृणा आउनु थाल्यो होइन, थाल्यो कि थालेन? घृणा आउनु थाल्यो नि त। सन्दुक रुइत कसैले भगवान् हो कि होइन? सन्दुक रुइत जस्ता डाक्टर त नेपालमा 2000 छन् नि आँखाका डाक्टर, सन्दुक रुइत मात्रै डाक्टर नि, तर उसलाई सोसियल मिडियाले बनायो। उसले गर्ने अपरेसन पनि त्यही हो, अरूले गर्ने अपरेसन पनि त्यही हो, उसले चलाउने इक्विपमेन्ट पनि त्यही हो, अरूले चलाउने इक्विपमेन्ट पनि त्यही हो।
हो,
तर सोसियल मिडियाले भगवान् बनाउँछ यस्तोलाई, बालेनलाई भगवान्। यसलाई यो त चन्द्रमा भन्दा पनि बाहिरबाट आएको अमेरिकन फन्डेड हो नि त, त्यस्तो बनाएको हुन्छ कि सोसियल मिडियाले।
ठिक छ। हामी अन्त्यमा छौँ यति बेला। फेरि अभियानले चाहिँ कुनै पनि एउटा बेथिति भ्रष्टाचारहरूलाई चाहिँ कटघरामा थुनिँदैन रहेछ, अब हामी फेरि आन्दोलनमा उत्रिँदैछौँ भन्दै हुनुहुन्छ, के छ अन्त्यमा छौँ सारा नेपालीहरूलाई?
यिनीहरूले कसैलाई थुन्न पनि सक्दैनन्। यिनीहरूले थुन्यो भने नि अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ यहाँ। किनभने नि सही सरकार थियो भने नेपाली जनताले मान्थे, अब सही सरकार छैन, यिनीहरूले कसैलाई थुन्न सक्दैनन्, थुन्ने आँट पनि गर्दैनन्। अब के हुन्छ भने यिनीहरूले थुन्यो भने नि जसले हिजो यो आन्दोलन उठाएको छ नि त्यसैका घरमा आगो लगाउँछ, आगो लगाउने ट्रेन त चलो चलो होइन। अब जेनजी भनेर भनेको छ, त्यहाँ जेनजीभित्र पनि नि 8, 9, 11 जना त्यहाँ हिजो भाइहरू छानेको देखेँ, त्यसमा 3 जना 4 जना यस्तो भ्याटेन इन्टेस्टेटमा गएका छन् नि, त्यहाँ कोही कुनले चलाएको छ, कोही कुनले चलाएको छ, कोही कुनले चलाएको छ। मलाई थाहा छ राम्ररी। र तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, अबको आन्दोलन देशमा किराँत हिन्दू किराँत बौद्ध सहित हिन्दू अधिराज्य कायम गर्ने आन्दोलन हुनुपर्छ। त्यो आन्दोलनले यो सबै कुरा फ्याँकेर 2046 को संविधान लागू गरेर अघि बढ्नुपर्छ र त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिले यो देशलाई ट्र्याकमा हिँडाउँछ। त्यति हो। ल।
कमेन्टहरू यस्तो आएका छन् दर्शकवृन्दहरू, हर्क र महावीर बाहेक सबै दल निस्के भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क सरले 100% ठोकुवा दिएर भन्छु, एकपल्ट सरकार पायो भने सबैले काम गरेर देखाइदिन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो चाहिँ 100% सही कुरो गरे दुर्गा प्रसाईले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देश त लथालिङ्गै भइसक्यो भनेर कमेन्ट आएको छ। यो चाहिँ राइट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब रवि हर्क दुर्गा एक हुनुपर्छ, देशप्रति माया चाहिँ यिनीहरूमा देखे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आजकल मेरो दाजु दुर्गा प्रसाई मन पर्न थालेको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा गर्नुभयो दुर्गा प्रसाईज्यूले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दुर्गा प्रसाई सरले भनेको एकदम राइट कुरा हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काका ठिक बोल्छन् कहिलेकाहीँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही अभिव्यक्ति आदरणीय दुर्गा प्रसाईज्यू हजुरको, हर्क साम्पाङ यो देशको माया गर्ने शक्तिशाली व्यक्ति हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100% सही कुरा, अबको आन्दोलन किराँत बौद्ध सहितको हिन्दू राज्य स्थापना भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, यो देश भन्छ भने हर्क साम्पाङ बाहेक अरू कसैले बनाउन सक्दैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दुर्गा सर रेस्पेक्ट एन्ड हजुरलाई छ हजुरलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो प्रसाईले अहिले भने ठिक लाग्न थालेको छ है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दुर्गा दाई जोइन विथ हर्क, तपाई राष्ट्रपति हरेक प्रधानमन्त्री भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिले चाहिँ दुर्गाले सही कुरा गर्यो भनेर कमेन्ट आएको छ। त्यस्तै अर्को कमेन्ट छ, I was waiting for this moment भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङलाई यति साह्रो रुवाएको छौ नि पाप लाग्छ तिमीहरूलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो हर्केको डरले बालेनलाई नराम्रो भनिरहेछ, जे बोल्नु बालेनलाई मतलब छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नजाऊ है साथी नजाऊ, कालो चस्माले बिगार छ, सही भन्नुभयो दुर्गा दाजु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काका सही कुरो गर्नुभयो भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, हर्क भनेको राजा हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। हो अहिले कुरा राम्रो आयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दुर्गा र हर्क भनेको देशलाई माया गर्ने सच्चा मान्छे हुन्, जो जसले विरोध गर्छ अनि यी दुईजनालाई तिनीहरूको दिमागमा गु भरिएको अनि आफ्नो जन्मिएको देश भनेको आमाको नि आमा हो, जुन विरोधीहरू आफ्नो जन्मिएको जन्मको भूमिको बलात्कार हुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क दुर्गा रवि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट, सही हो हर्क सर नेपालको एकमात्र देशप्रेमी हो, बालेन देश चोर लुटुवा हो भनेर कमेन्ट आएको छ। कमेन्टहरू धेरै छ। अर्को कमेन्ट छ, अब हर्कको पार्टीमा आऊ दाजु, राजाको पछि नलाग भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त दुर्गे पनि दलाल नै हो, धर्मको नाममा तिनीहरू त नेपाललाई लडाउन खोज्दैछस् भनेर कमेन्ट आएको छ। राइट सही हो र भनेर कमेन्ट आएको छ। Harka Sampang is the best भनेर कमेन्ट आएको छ। अरू कुरा ठिकै छ, तर हिन्दू राज्य चाहिँ कदापि हुनु हुँदैन है, झन अशान्ति हुन्छ, बरु धर्मनिरपेक्ष राष्ट्र एकदम सही हुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय देश जय हर्क साम्पाङ पथ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साम्पाङ भनेको बाहुन हो भनेर कमेन्ट आएको छ। यो पत्रकार टिट के यही सो प्रश्न गर्ने तरिका भनेर पत्रकारले गाली खाएका छन् यहाँ। अर्को कमेन्ट छ, भेरी गुड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गाली गर्नु भनी फेरि भरै गीत आउला नि काका भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, यहाँ दुर्गा प्रसाईले भनेको कुरा मलाई के मन पर्यो भन्दाखेरि बालेन भन्दा 100 गुणा मेयर हर्क साम्पाङ राम्रा छन् भनेको कुरा, यो स्टेटमेन्ट चाहिँ मलाई एकदमै मन परेको छ हैन। बालेनलाई अहिले धेरैजनाले लुसिफरको संज्ञा पनि दिन थालेका छन्। बालेनले नै हो यत्रो यो 23 र 24 को जुन घटना घटाएको भनेर धेरैजनाले भनिरहेका छन्। र मेयर हर्क साम्पाङ त्यो बेला कोही पनि चिन्ता नगर्नु, म छु होइन, देश मलाई दिनुहोस्, म देशलाई लाइनमा ल्याउँछु भनेर बिचरा मेयर हर्क साम्पाङ गाडीमा होइन पुरै दिन गाडीमा हिँडेर काठमाडौँ पुगे देश जिम्मा लिनको लागि। तर भित्र अर्कै खेल, अनि अब कसैले भन्छन् बालेनको पनि खेल छ यहाँ होइन। त्यस भएको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङलाई कसैले पनि प्रधानमन्त्री दिएनन्। अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री दिइएको छ। सुशीला कार्कीले खै केही पनि गर्न सकिरहेका छन्, न भ्रष्टाचारीलाई पक्रिन्छन् होइन, न के अरे जेन्जीले भनेका मागहरू पुरा गर्छन्, केही पनि गरेकी छैनन् उनले। जस्ट उनले आला टाला आला टाला मात्रै गरिरहेकै छन् होइन। यदि कुनै षड्यन्त्र नरचिकन मेयर हर्क साम्पाङलाई त्यति बेलै देश जिम्मा दिएको भए मेयर हर्क साम्पाङले 5 घन्टामा उच्च संयन्त्र सहित एकदमै मजाले के अरे यो कसले भ्रष्टाचार गर्यो, कसले के गर्यो होइन, सबै उनले खान तलासी गरेर निकालिदिन्थे। यो 100% सही, 100% यो कुरो होइन। मेयर हर्क साम्पाङले गर्छु भनेको काम गरेरै छाड्थे। तर हामी यति बेला लाचार बनेका छौँ नेपालीहरू होइन। विदेशी शक्तिको अगाडि हामी फेरि पनि झुकि नै रहेका छौँ अहिले पनि। त्यसकारण यहाँ दुर्गा प्रसाईले के भने त भन्दाखेरि बालेन भन्दा सयौँ गुणा मेयर हर्क साम्पाङको दिल राम्रो रहेछ, देशप्रेमी देशभक्त रहेछन् भनेर गुणगान गाएका छन् दुर्गा प्रसाईले होइन। दुर्गा प्रसाईले जे भनेका छन् सही भनेका छन्। अहिले चाहिँ एकदमै राम्रो लागेको छ दुर्गा प्रसाईको भनाइ होइन। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो। सीताराम, जय नेपाल।